नमस्कार, आज हामी फ्यामिली हेल्थ नर्सिङ प्रोसेसको बारेमा डिल गर्न लागिरहेछौँ। र योभन्दा अगाडिका क्लासहरूमा फर्स्ट क्लास र सेकेन्ड क्लासमा हामीले फ्यामिली हेल्थ नर्सिङसँग रिलेटेड डिफ्रेन्ट कम्पोनेन्टको बारेमा डिल गरिसकेका छौँ। र यो family health nursing process PCL nursing, BSc nursing, BNS as well as MSc nursing र एमएनमा पनि स्पेसियालिटी कम्युनिटी हेल्थ लिएर पढ्नेहरूको कोर्समा एउटा इम्पोर्टेन्ट टपिकको रूपमा पढाइ हुँदै आइरहेको छ। र आज हामी फ्यामिली हेल्थ नर्सिङ प्रोसेसको डेफिनेसन र नर्सिङ प्रोसेसको एसेसमेन्ट फेजको बारेमा डिल गर्छौँ। फर्स्टमा family health nursing process. Family health nursing process भनेको एउटा सिस्टमेटिक एप्रोच हो जसले चाहिँ फ्यामिलीको हेल्थ निड र हेल्थ प्रब्लमहरूलाई सल्भ गर्नको लागि आवश्यक पर्ने जुन क्यापासिटी छ अथवा एबिलिटिजहरू छ त्यसलाई स्ट्रेन्थेन गर्ने अथवा डेभलप गर्ने काम चाहिँ फ्यामिली हेल्थ नर्सिङ प्रोसेस अन्तर्गत गरिन्छ। र फ्यामिली हेल्थ नर्सिङ प्रोसेसले त्यो फ्यामिलीलाई चाहिँ क्यापेबल बनाउँछ, ती सबै एबिलिटिजहरू डेभलप गराएर उसमा त्यो फ्यामिलीमा भएका प्रब्लमहरूलाई आइडेन्टिफाई गर्न र सल्भ गर्नको लागि त्यो फ्यामिलीलाई आफै क्यापेबल बनाउँछ। त्यसलाई नै हामी फ्यामिली हेल्थ नर्सिङ प्रोसेस भन्छौँ। र यो एउटा प्लान प्रोसेस हो, डेलिभरेट प्रोसेस हो, जसले गर्दाखेरि चाहिँ हामीले स्ट्यान्डर्ड नर्सिङ एक्सनहरू क्यारी आउट गरेर हामीले फ्यामिलीसँग रिलेटेड जति पनि गोल र अब्जेक्टिभहरू हुन्छन्, फ्यामिली हेल्थ नर्सिङसँग रिलेटेड जति पनि गोल र अब्जेक्टिभहरू हुन्छन् त्यसलाई मिट गर्नको लागि चाहिँ क्यारी आउट गर्ने एउटा यो प्लान प्रोसेस हो। त्यस्तै गरेर यसले चाहिँ फ्यामिलीको हेल्थ प्रब्लमहरूलाई, हेल्थ निडलाई, हेल्थ प्रब्लमहरूलाई आइडेन्टिफाई गर्ने काम गर्छ। त्यस्तै गरेर एउटा रिसर्च बेस्डमा हेल्थ प्रब्लम र निडहरूलाई आइडेन्टिफाई गरिसके पछाडि कसरी त्यसलाई त्यसको सोलुसन गर्न सकिन्छ, त्यो प्रब्लमका डिफ्रेन्ट एस्पेक्टहरूलाई एनालाइसिस गरेर कुन चाहिँ बेस्ट सोलुसन युज गर्यो भने चाहिँ त्यो प्रब्लम सल्भ हुनसक्छ भनेर हाइपोथेटिकल सोलुसनहरू डेभलप गरेर त्यो अनुसारले चाहिँ एउटा इन्भेस्टिगेटिभ एप्रोच युज गरेर प्रब्लमहरूलाई सल्भ गर्नको लागि चाहिँ क्यारी आउट गर्ने एउटा प्रोसेस हो। र यो टुल भनेको एउटा सिस्टमेटिक साइन्टिफिक टुल भएको कारणले गर्दाखेरि यो प्राइमेरी लेभलमा, त्यस्तै गरेर सेकेन्डरी र टर्सरी लेभल जुनसुकै लेभलको फ्यामिली हेल्थ सर्भिस प्रोभाइड गर्नको लागि पनि हामीले family health nursing process use गर्न सक्छौँ। साथसाथै यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो, एउटा प्रब्लम सल्भिङ प्रोसेस हो र यसमा चाहिँ सिस्टमेटिक स्टेपहरू हुन्छन्। सिस्टमेटिक स्टेपमा चाहिँ एसेसमेन्ट हुन्छ, त्यस्तै गरेर प्रब्लमहरूलाई डायग्नोज गरिन्छ एसेसमेन्ट अन्तर्गत नै, त्यस पछाडि प्लानिङ गरिन्छ त्यो प्रब्लमलाई सल्भ गर्नको लागि, त्यस पछाडि इम्प्लिमेन्टेसन गरिन्छ, इभ्यालुएसन गरिन्छ र इभ्यालुएसन गरिसके पछाडि फेरि रिएसेसमेन्ट अथवा रिप्लान गरिन्छ। त्यो हामीले प्लान गरेको प्रब्लम अनुसारले हामीले प्लान गरेको सबै कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्यौँ कि सकेनौँ र त्यो चाहिँ इभ्यालुएट गर्दाखेरि चाहिँ त्यसले गोल मिट गर्यो कि गरेन भनेर त्यो सबै कुराहरूलाई चाहिँ रिएसेस गरिन्छ अथवा इभ्यालुएट गरिन्छ र आवश्यकता अनुसारले चाहिँ फेरि फ्यामिलीसँग बसेर रिएसेसमेन्टहरू गर्ने कामहरू पनि गरिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ सिरिज अफ स्टेप्सहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ हेल्थ प्रब्लमहरूलाई चाहिँ एनालाइज गरेर त्यसको सोलुसनहरू चाहिँ फाइन्ड आउट गर्ने काम गरिन्छ। र प्रब्लम चाहिँ सिम्पल होस् या कम्प्लेक्स होस्, प्रोसेस चाहिँ सेम नै रहन्छ। त्यस्तै गरेर यसमा चाहिँ कम्प्रिहेन्सिभ हेल्थ केयर सर्भिस चाहिँ प्रोभाइड गरिन्छ। यो प्रोसेसले फ्यामिलीमा रहेको मल्टिपल अथवा चाहिँ मल्टिपल एस्पेक्टका प्रब्लमहरूलाई होलिस्टिक केयर प्रोभाइड गर्नको लागि चाहिँ यो प्रोसेस चाहिँ एकदमै युजफुल हुन्छ र सिस्टमेटिक तरिकाले चाहिँ कम्प्रिहेन्सिभ हेल्थ केयर सर्भिस चाहिँ प्रोभाइड गरिन्छ इन्टायर फ्यामिली मेम्बरलाई। र उनीहरूसँग के के एभाइलेबल रिसोर्सेसहरू छन् त्यसलाई युटिलाइज गरेर र फ्यामिली मेम्बरकै एक्टिभ इन्भल्भमेन्टमा चाहिँ कम्प्रिहेन्सिभ सिस्टमेटिक सर्भिस प्रोभाइड गर्ने काम गरिन्छ।
र यसमा चाहिँ मेजर भनेको चाहिँ चारवटा फेज हुन्छन्। यसमा फोर डिस्टिङ्क्ट फेजहरू के के हुन् त भन्दा assessment phase, planning phase, implementation phase र इभ्यालुएसन फेज। र डायग्नोजिङ जुन नन्दा डायग्नोसिस अन्तर्गतको डायग्नोसिस गर्ने फेज हुन्छ त्यो पनि एसेसमेन्ट अन्तर्गत नै आउँछ। हामीले एसेसमेन्ट अन्तर्गत नै यसलाई चाहिँ first level assessment, second level assessment भनेर डिफ्रेन्ट लेभलको एसेसमेन्टहरू गरेर चाहिँ हामीले त्यो अनुसारले चाहिँ प्रब्लमहरूलाई डायग्नोज गर्छौँ। अब यो फेज चाहिँ एउटा कन्टिन्युस फेज र इन्टरडिपेन्डेन्ट हुन्छ। यसमा चाहिँ एसेसमेन्ट, प्लानिङ, इम्प्लिमेन्टेसन, इभ्यालुएसन जुन चारवटा फेज छ त्यो चारवटा फेज चाहिँ एकअर्कामा इन्टरडिपेन्डेन्ट हुन्छ र यो कन्टिन्युस हुन्छ। किन इन्टरडिपेन्डेन्ट हुन्छ त भन्दाखेरि एसेसमेन्टको आधारमा हामीले प्लान गर्छौँ र प्लानिङको आधारमा इम्प्लिमेन्टेसन गर्छौँ र इम्प्लिमेन्टेसन गरेको हामीले जति पनि एक्टिभिटीहरू क्यारी आउट गऱ्यौँ त्यो चाहिँ कस्तो भयो भनेर त्यसलाई इभ्यालुएट गरिन्छ। त्यसले गर्दाखेरि एकअर्कासँग ओभरल्याप हुन्छ, हरेक स्टेप चाहिँ एकअर्कासँग ओभरल्याप हुन्छ हरेक एक्सन क्यारी आउट गर्दाखेरि। किनभने फ्यामिलीमा चाहिँ जस्तै एसेसमेन्ट अनुसारले प्लानिङ, प्लानिङ अनुसारले इभ्यालुएसन, प्लानिङ अनुसारले इम्प्लिमेन्टेसन, इम्प्लिमेन्टेसन अनुसारले चाहिँ इभ्यालुएसन गर्ने भएको भएर कन्टिन्युस यो फेज चाहिँ कन्टिन्युसली क्यारी आउट गर्नुपर्ने भएको र हरेक फेजमा चाहिँ त्योभन्दा माथिल्लो फेज चाहिँ डिपेन्डेन्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ एकअर्कासँग यो एक्सनहरू चाहिँ सबै ओभरल्याप हुन्छ र यो चाहिँ डाइनामिक हुन्छ। डाइनामिक भन्नाले चाहिँ हामीले सिचुएसन अनुसार, फ्यामिलीको प्रब्लम अनुसारले चाहिँ सर्टेन इन्भाइरोमेन्ट अथवा फ्यामिली सर्कमस्टान्सेसहरू चेन्ज हुँदाखेरि चाहिँ आवश्यकता अनुसारले त्यो प्लानिङहरूलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अनगोइङ भन्नाले कन्टिन्यू हुन्छ र एउटा progressive, continuously progressive cycle continuously carry out गरिराख्नुपर्ने र जति हामीले फ्यामिलीमा चाहिँ जति इनडेप्थमा एसेसमेन्ट गर्दै गयो, प्लानिङ गर्दै गयो, इम्प्लिमेन्टेसन इभ्यालुएसन गर्दै गयो, त्यति नै यसको चाहिँ इनडेप्थमा चाहिँ हामीले फ्यामिलीका प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ र त्यो अनुसारले चाहिँ डिफ्रेन्ट प्लानिङहरू गर्नुपर्ने, इम्प्लिमेन्टेसन गर्नुपर्ने आवश्यकता हुन्छ। र यो चाहिँ एकदमै हामीले चाहिँ जति धेरै हामीले चाहिँ फ्यामिलीसँग इन्टरेक्सन गऱ्यौँ, जति धेरै हामीले चाहिँ प्रब्लमहरूलाई एसेसमेन्ट गर्न सक्यौँ र त्यो प्रब्लमहरूलाई सोलुसन गर्न सक्यौँ, त्यति नै हामीले फ्यामिलीसँग रहेका डिफ्रेन्ट इनडेप्थमा रहेका प्रब्लमहरू आइडेन्टिफाई गर्न सक्छौँ। र यसले चाहिँ यो कन्टिन्युस सर्कल फेजमा हुन्छ र डाइनामिक प्रोसेस हो र progressive nature of the process हुन्छ, यो कुरा मैले भनिसकेँ। र यसको लागि हामीलाई फ्यामिलीको एक्टिभ पार्टिसिपेसन चाहिन्छ। फ्यामिलीका हरेक मेम्बरहरूको, उनीहरू चाहिँ हरेक कुराको लागि गेट रेडी र फिल रेस्पोन्सिबल हुनुपर्छ। किनभने हामीले कुनै पनि कम्युनिटीमा गएर कुनै फ्यामिलीको लागि सबै कुरा गरिदिने भन्दा पनि फ्यामिली हेल्थ नर्सिङ प्रोसेस भनेको के हो त भन्दाखेरि फ्यामिली, उनीहरूले फ्यामिली मेम्बरहरूलाई उनीहरूका प्रब्लमहरू आइडेन्टिफाई गर्न, उनीहरूलाई इन्भल्भ गराएर प्रब्लमहरू आइडेन्टिफाई गर्न हेल्प गर्ने र त्यसलाई सल्भ गर्नको लागि प्लानिङ बनाउने, इम्प्लिमेन्टेसन बनाउने गर्ने र इभ्यालुएसन गर्ने, त्यो सबै कुराहरू चाहिँ हामीले फ्यामिलीसँग बसेर उनीहरूको पार्टिसिपेसनमा, एक्टिभ इन्भल्भमेन्टमा चाहिँ गरिने र उनीहरूको यस्तो किसिमको क्यापासिटी डेभलप गर्ने ताकि फ्युचरमा उनीहरू चाहिँ आफै क्यापेबल हुन् त्यस्ता प्रब्लमहरूलाई आइडेन्टिफाई गर्न र सल्भ गर्नको लागि। त्यो चाहिँ फ्यामिली हेल्थ नर्सिङको नर्सिङ प्रोसेसको चाहिँ एउटा एम र अब्जेक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले हरेक कम्युनिटीमा गर्ने कामहरू चाहिँ फ्यामिलीमा गर्ने कामहरूमा चाहिँ फ्यामिली मेम्बरलाई एक्टिभ पार्टिसिपेसन गराउनुपर्छ र उनीहरूलाई चाहिँ हरेक प्रब्लमको लागि चाहिँ रेस्पोन्सिबल फिल गराउनु पर्ने आवश्यकता हुन्छ। अब फ्यामिली हेल्थ नर्सिङ प्रोसेस अन्तर्गत मेजर चारवटा फेज छ र एसेसमेन्ट अन्तर्गत नै नर्सिङ डायग्नोसिस पनि बनाउँछौँ हामी। अब फर्स्टमा चाहिँ एसेसमेन्ट फेज। एसेसमेन्ट फेज भनेको के हो त भन्दाखेरि हामीले जसरी हस्पिटलमा एउटा क्लाइन्टको अथवा पेसेन्टको एसेसमेन्ट गर्छौँ, त्यस्तै हामीले फ्यामिलीमा गएर चाहिँ ओभरअल फ्यामिलीको चाहिँ हेल्थ एसेसमेन्ट गरिन्छ र हेल्थ स्ट्याटसलाई चाहिँ जज गर्ने र डिफ्रेन्ट फ्यामिली हेल्थ भनौँ न नर्म्स अथवा स्ट्यान्डर्डहरू हामीले सेट गरेका हुन्छौँ र त्यो सेट अनुसारले चाहिँ उनीहरूको हेल्थ स्ट्याटस चाहिँ कस्तो छ भनेर जज गर्ने, कम्पेयर गरेर जज गर्ने काम गरिन्छ। र त्यो नर्म्स अथवा स्ट्यान्डर्डहरू चाहिँ हामीले जस्तै अब डिफ्रेन्ट फ्यामिलीको चाहिँ डिफ्रेन्ट नर्म्स र स्ट्यान्डर्ड हुनसक्छ, किनभने जस्तै आफ्नो आफ्नो कल्चर अनुसारले, आफ्नो कस्टम अनुसारले अथवा चाहिँ जियोग्राफिकल लोकेसन अनुसारले चाहिँ हरेक फ्यामिलीको आफ्नो आफ्नो हेल्थसँग रिलेटेड आफ्नो नर्म्स र स्ट्यान्डर्डहरू हुन्छ। किनभने अब जस्तै वेस्टर्न कन्ट्रीमा वेस्टर्न कन्ट्रीको फ्यामिलीको लाइफस्टाइल फरक हुनसक्छ, उनीहरूको भ्यालु बिलिफ इथिक्स, उनीहरूको भ्यालु बिलिफ कल्चर कस्टमदेखि लिएर उनीहरूको हरेक कुरा चाहिँ लाइफस्टाइलहरू फरक हुनसक्छ। त्यस्तै गरेर जस्तै नेपालमा बस्ने फ्यामिलीको चाहिँ लाइफस्टाइलहरूदेखि लिएर उनीहरूको value belief culture custom religion यो सबै कुराहरू फरक हुनसक्छ। त्यस्तै गरेर अब एउटा जापानमा बस्ने मान्छेको उसको फ्यामिलीको लाइफस्टाइल भ्यालु बिलिफ र उसको फ्यामिलीको जुन हेल्थसँग रिलेटेड नर्म्स र स्ट्यान्डर्डहरू चाहिँ फरक हुनसक्छ। तर जहाँको जे भए तापनि त्यो डिफ्रेन्ट जुन प्रिन्सिपल अथवा एक्सपेक्टेसनहरू जहाँको अथवा उनीहरूको भ्यालु बिलिफ कल्चर कस्टम जुनसुकै कुरा फरक भए तापनि उनीहरूको एउटा नर्मल हेल्थ स्ट्याटस जुन हिसाबको जुन एउटा नर्मल नर्म्स र स्ट्यान्डर्ड हुनुपर्ने हो नर्मल फ्यामिली हेल्थ स्ट्याटसको लागि चाहिँ त्यो सबै कुराहरूसँग हामीले चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। र यसका नर्म्स र स्ट्यान्डर्डहरू चाहिँ के के हुन् त भन्दा फ्यामिली हेल्थलाई डिटरमाइन गर्ने नर्म्स र स्ट्यान्डर्डहरू चाहिँ जुनसुकै ठाउँको होस् उसको चाहिँ normal optimal health of the individual member हुनु पर्यो। त्यो लोकेसनको कारणले कल्चर कस्टमको कुराले गर्दाखेरि अथवा चाहिँ डिफ्रेन्ट अरू एस्पेक्टसँग रिलेट एस्पेक्टले एफेक्ट गर्ने भए तापनि उसको आफ्नो कल्चर कस्टम अनुसारले चाहिँ उसको नर्मल अप्टिमल हेल्थ स्ट्याटस हुनु पर्यो हरेक इन्डिभिजुअल मेम्बरको। त्यस्तै गरेर फ्यामिली लाइफस्टाइल चाहिँ फ्यामिली हेल्थको लागि कन्ड्युसिभ हुनु पर्यो। त्यस्तै गरेर फ्यामिली इन्भाइरोमेन्ट चाहिँ फ्यामिली हेल्थको लागि चाहिँ कन्ड्युसिभ हुनु पर्यो। र फ्यामिली स्ट्रक्चर क्यारेक्टरिस्टिक्स फङ्सनिङ र फन पनि त्यो चाहिँ एउटा हेल्थलाई प्रमोट गर्ने किसिमको चाहिँ हुनु पर्यो। यी चाहिँ नर्म्स स्ट्यान्डर्डहरू भए जुन चाहिँ फ्यामिली हेल्थलाई डिटरमाइन स्ट्याटसलाई डिटरमाइन गर्नको लागि आवश्यक पर्ने नर्म्स र स्ट्यान्डर्डहरू। त्यस्तै गरेर अब यो नर्म्स र स्ट्यान्डर्डको आधारमा हामीले चाहिँ फ्यामिलीको हरेक मेम्बरको चाहिँ हेल्थ स्ट्याटस कस्तो छ भनेर एसेसमेन्ट गर्छौँ। र एसेसमेन्ट अन्तर्गत चाहिँ हामीले अब फर्स्ट लेभल एसेसमेन्टमा चाहिँ एसेसमेन्ट फेजलाई नै हामी फर्स्ट लेभल एसेसमेन्ट पनि भन्छौँ अर्को भाषामा भन्दा। र यो फर्स्ट लेभल एसेसमेन्टमा चाहिँ अरू गरिने कामहरू चाहिँ के के हो त भन्दाखेरि डाटा कलेक्सनको प्लान गर्ने काम गरिन्छ। यसमा चाहिँ डिफ्रेन्ट क्याटेगोरिज अफ डाटाहरू चाहिँ कलेक्सन गर्ने काम गरिन्छ। त्यस्तै गरेर डाटा कलेक्सन गर्दाखेरि हामीले डिफ्रेन्ट मेथड र टेक्निकहरू युज गरेर डाटा कलेक्सन गर्छौँ। त्यस्तै गरेर चाहिँ अब डाटालाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ र फ्यामिली प्रोफाइल र डायग्नोसिस चाहिँ फर्म गर्नुपर्ने हुन्छ। र क्याटेगोरिज अफ डाटा चाहिँ डिफ्रेन्ट क्याटेगोरिजका डाटाहरू चाहिँ हामीले कलेक्सन गर्न सक्छौँ। र डिफ्रेन्ट क्याटेगोरीका डाटाहरूमा चाहिँ जस्तै मेजर क्याटेगोरीहरू भनेको चाहिँ जेनरल इन्फर्मेसन, त्यस्तै गरेर फ्यामिली स्ट्रक्चर एन्ड क्यारेक्टरिस्टिक्स, त्यस्तै गरेर family lifestyle and culture, socio economic aspect, health and medical history, environmental factor, यी भनेका चाहिँ मेजर क्याटेगोरिज अफ डाटा हुन्। र जेनरल इन्फर्मेसनमा चाहिँ हामीले जस्तै फ्यामिलीको नेम भयो, हेड अफ the family भयो, त्यस्तै गरेर एड्रेसको बारेमा चाहिँ हामीले इन्फर्मेसनहरू सोध्छौँ। त्यस्तै गरेर फ्यामिली स्ट्रक्चर र क्यारेक्टरिस्टिक्स अन्तर्गत चाहिँ हामीले family size, family type, family composition भन्नाले मेम्बर, उनीहरूको relationship with the head of the family, age, sex, education, marital status र को बारेमा हामीले सोध्छौँ। त्यस्तै गरेर फ्यामिली यसै अन्तर्गत फ्यामिली डेभलपमेन्ट, यसमा चाहिँ डेभलपमेन्टल स्ट्याटस, त्यस्तै गरेर डेभलपमेन्टल टास्कहरू र इन्डिभिजुअल डेभलपमेन्टसँग रिलेटेड कुराहरू चाहिँ सोध्छौँ। त्यस्तै गरेर यसै अन्तर्गत हामीले फ्यामिली जेनोग्रामको बारेमा पनि सोध्छौँ र फ्यामिली पावर सिस्टम जस्तै structural role, task and responsibility, त्यस्तै गरेर डिसिजन मेकिङ पावर र सिस्टमहरूको बारेमा पनि हामीले सोध्छौँ। त्यस्तै गरेर family interaction, relationship among the member, communication system, यसको बारेमा चाहिँ हामीले चाहिँ फ्यामिली स्ट्रक्चर र क्यारेक्टरिस्टिक्स अन्तर्गत यी डिटेलमा यी सब कम्पोनेन्टको बारेमा चाहिँ हामीले रिलेभेन्ट इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्छौँ। त्यस्तै गरेर फ्यामिली लाइफस्टाइल र कल्चरको बारेमा डाटा कलेक्सन गर्दाखेरि चाहिँ हामीले एसेसमेन्ट गर्दाखेरि डाइटरी ह्याबिटको बारेमा जस्तै type of diet, number of diet, general मेनुहरू के छ, यो सबै कुरा गरेर चाहिँ उनीहरूको चाहिँ डाइटिङ प्र्याक्टिसहरू चाहिँ कस्तो छ त्यसको बारेमा इन्फर्मेसनहरू लिन्छौँ। त्यस्तै गरेर लाइफस्टाइल अन्तर्गत अरू पर्ने कुरा भनेको चाहिँ स्लिप, रेस्ट, एक्सर्साइज प्र्याक्टिसहरू कस्तो छ, त्यस्तै गरेर लिजर टाइम एक्टिभिटिजहरू कस्तो छ र अरू कल्चरल प्र्याक्टिस रिलेटेड टु अब म्यारिजसँग related, birth, sickness, death, child care, antenatal र नेटल केयरसँग रिलेटेड कल्चरल प्र्याक्टिसहरू चाहिँ के के छ, यसको बारेमा चाहिँ हामी सोध्छौँ। त्यस्तै गरेर सोसियो इकोनोमिक एस्पेक्ट अन्तर्गत चाहिँ अब सोसियल क्लास कस्तो छ, income, wage earner, per capita इन्कमहरूको कुराहरू आउँछ। त्यस्तै गरेर मन्थली एक्सपेन्डिचर कति हुन्छ, के के कुन कुन एस्पेक्टमा, जस्तै हाउसिङमा भयो, त्यस्तै गरेर food, clothing, education, transportation, health, regular, financial अरू एस्पेक्टहरूमा के केमा चाहिँ कति कति इन्टरटेनमेन्टमाहरूमा चाहिँ कति कति खर्च हुन्छ। त्यस्तै गरेर adequacy of income in relation to meeting the basic नेसेसिटिजहरूको बारेमा पनि हामीले डाटा कलेक्सन गर्छौँ। त्यस्तै गरेर family perception of their income, त्यस्तै गरेर सोसियो इकोनोमिक स्ट्याटस कस्तो छ, कुन लेभलको छ भनेर पनि हामी डाटा कलेक्सन गर्छौँ। त्यस्तै गरेर फ्यामिली रिलेसनसिप विथ अदर्स, त्यस्तै गरेर अब फ्यामिली पार्टिसिपेसन इन कम्युनिटी एक्टिभिटिजहरूमा यो रिलेटेड पनि socio economic and cultural aspect भनेर यसमा socio economic plus cultural aspect भनेर यो कल्चरल एस्पेक्टहरूको बारेमा पनि हामीले सबै इन्फर्मेसनहरू सोध्छौँ। त्यस्तै गरेर हेल्थ र मेडिकल हिस्ट्री अन्तर्गत चाहिँ प्रेजेन्ट इलनेस र इलनेस स्ट्याटसहरू, त्यस्तै गरेर past illness, history of past significant इलनेसको बारेमा, त्यस्तै गरेर immunization status of each member र family knowledge and attitude about अब डिफ्रेन्ट एस्पेक्ट अफ हेल्थ हुनसक्छ। त्यस्तै गरेर family attitude toward health personnel and the health agency, यसको बारेमा पनि लिनुपर्ने हुन्छ, किनभने लोकल हेल्थ रिसोर्सेसहरू अभाइलेबल भएर पनि यदि फ्यामिलीको एटिच्युड चाहिँ पोजिटिभ छैन भने उनीहरूले सर्भिस नलिन सक्छन्। त्यही भएर यस्तो एस्पेक्टहरूमा पनि हामीले डाटा कलेक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर family expectation of the community health नर्सको कस्तो छ एक्सपेक्टेसन, त्यसको बारेमा पनि सोध्नुपर्ने हुन्छ। यदि उनीहरूको एक्सपेक्टेसन चाहिँ हामीबाट के के एक्सपेक्टेसन रहेको छ अथवा उनीहरूको एटिच्युड चाहिँ हामीप्रति कस्तो छ, त्यो कुराहरू पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले त्योभन्दा फर्दर उनीहरूसँग चाहिँ एउटा इन्टरपर्सनल रिलेसनसिप कुन हिसाबले राख्ने र के के उनीहरू हामीप्रतिको एटिच्युडहरू चाहिँ कस्तो छ भन्ने कुराहरू थाहा पाएर त्यो अनुसारले हामीले प्लान गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अरू भाइटल इभेन्ट र फ्यामिलीको फर्टिलिटी बिहेभियरहरू रिलेटेड कुराहरू पनि सोध्नुपर्ने हुन्छ। त्यस्तै गरेर अरू इन्भाइरोमेन्टल फ्याक्टर अन्तर्गत चाहिँ हाउसिङका कुराहरू भयो, अब type of house ownership, adequacy of स्पेसका कुराहरू भयो, त्यस्तै गरेर डिस्पोजल अफ वेस्ट वाटरका कुराहरू भयो, त्यस्तै गरेर अरू इन्सेक्ट रोडेन्टहरूको कुराहरू के छ त्यो कुराहरू पनि भयो र नेबरहुडसँग रिलेटेड कुराहरू पनि भयो होइन। त्यो सबै कुराहरूको बारेमा सोध्नुपर्ने हुन्छ र ट्रान्सपोर्टेसन कम्युनिकेसन फेसिलिटिजहरू के के छ यो सबैको बारेमा पनि हामीले सोध्नुपर्ने हुन्छ। यो सबै एस्पेक्टहरू चाहिँ हामीले इन्भाइरोमेन्टल फ्याक्टर अन्तर्गत रहेर चाहिँ हामीले डाटा कलेक्सन गर्नुपर्ने हुन्छ। यो चाहिँ क्याटेगोरिज अफ डाटा भयो र यो हामीले चाहिँ ओभरअल फ्यामिलीको चाहिँ ओभरअल एस्पेक्टको अफ सबै भनौँ न एउटा होलिस्टिक हेल्थ सर्भिस प्रोभाइड गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो सबै एस्पेक्टलाई फोकस गरेर चाहिँ हामीले इन्फर्मेसन लिनुपर्ने हुन्छ। र त्यसबाहेक अब त्यसमा पनि हामीले पछि एसेसमेन्ट गरिसके पछाडि कुनै हेल्थ प्रब्लमहरू अथवा कुनै स्पेसिफिक प्रब्लमहरू छ भने त्यो प्रब्लमलाई फोकस गरेर अझ डिटेलमा इन डिटेलमा डाटाहरू चाहिँ लिएर हामीले त्यो अनुसारले चाहिँ फर्दर एसेसमेन्ट गर्नलाई सक्छौँ र त्यो अनुसारले सर्भिस प्रोभाइड गर्नुपर्ने हुन्छ। अब हामी डाटा कलेक्सन मेथड र टेक्निक अन्तर्गत नै जस्तै हामीलाई चाहिँ अब यो डाटाहरूको बारेमा त यी एस्पेक्टहरूलाई फोकस गरेर हामीले यी क्याटेगोरिज अफ डाटालाई लिएर हामीले इन्फर्मेसनहरू कलेक्ट गर्ने, मतलब एसेसमेन्ट गर्ने, डाटा कलेक्सन गर्ने भन्ने कुरा त थाहा पायौँ। तर अब प्रोफेसनल स्किल चाहिँ के के चाहिन्छ त भन्दाखेरि हामीलाई चाहिँ अब जजमेन्ट गर्नुपर्ने हुन्छ, किनभने कति कुराहरू चाहिँ हामीले त्यहाँको चाहिँ आफूले जजमेन्ट गर्नुपर्ने कुरा आवश्यकता पनि हुन्छ र फर्स्टमा त इफेक्टिभ कम्युनिकेसन नै आवश्यक हुन्छ, किनभने जब फ्यामिलीसँग गएर हामीले चाहिँ एउटा इन्टरपर्सनल रिलेसनसिप चाहिँ एउटा राम्रो इन्टरपर्सनल रिलेसनसिप राख्न सक्दैनौँ तबसम्म हामीलाई उनीहरूले कुनै पनि इन्फर्मेसन दिन सक्दैनन्, दिँदैनन्, हामीलाई बिलिभ गर्दैनन्। त्यसले गर्दाखेरि चाहिँ फर्स्टमा इन्टरपर्सनल रिलेसनसिप एकदमै राम्रोसँग राख्न आवश्यक छ र त्यसको लागि हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा इफेक्टिभ कम्युनिकेसन गर्ने स्किल हुनुपर्छ, लोकल ल्याङ्ग्वेज युज गर्ने, त्यस्तै गरेर उनीहरूको कल्चर कस्टमलाई रेस्पेक्ट गर्ने, यी सबै एस्पेक्टहरू आउँछन् हाम्रो कम्युनिकेसन मतलब इन्टरपर्सनल रिलेसनसिप राख्नको लागि चाहिँ। र हरेक उनीहरूको लाइफस्टाइललाई हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र राम्रोसँग उनीहरूलाई बुझ्ने तरिकाले चाहिँ त्योसँग रिलेटेड के के ड्रब्याकहरू छन् भनेर बुझाउन सक्नुपर्छ। त्यसको लागि हामीलाई फर्स्टमा त इफेक्टिभ कम्युनिकेसन नै एकदमै आवश्यक हुन्छ। र त्यसबाहेकको अर्को भनेको चाहिँ अब मेकिङ जजमेन्टमा चाहिँ हामीले सर्टेन कुराहरू चाहिँ जस्तै फ्यामिलीमा भएका हामीले होम भिजिट गर्दाखेरि चाहिँ एकदमै धेरै एस्पेक्टहरूको बारेमा हामीले देख्न सक्छौँ फ्यामिलीमा। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरूलाई हामीले चाहिँ डाइरेक्ट अब्जर्भेसन गर्दाखेरि चाहिँ त्यो रिलेटेड जजमेन्टहरू पनि गर्नुपर्ने हुन्छ र हिस्ट्री टेकिङ गर्दाखेरि कति कुराहरूमा चाहिँ हाम्रो जजमेन्टको पनि आवश्यकता हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो जजमेन्ट युज गरेर चाहिँ एउटा अब्जेक्टिभ जजमेन्ट युज गरेर चाहिँ हामीले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर इन्भेस्टिगेसन र मेजरमेन्टहरू पनि गर्नुपर्ने स्किल पनि आवश्यकता हुन्छ। अब इन्भेस्टिगेसन भन्नाले चाहिँ अब बेसिक इन्भेस्टिगेसन जस्तै एचबी टेस्ट गर्ने, त्यस्तै गरेर urine blood sugar, urine sugar test गर्ने, त्यस्तै गरेर एल्बुमिनहरू युरिन एल्बुमिन टेस्ट गर्ने, यस्ता किसिमका बेसिक र त्यस्तै गरेर अब ब्लड प्रेसरहरू मोनिटर गर्ने र पेसेन्टको अब केस अनुसारले डिफ्रेन्ट टाइपका चाहिँ इन्भेस्टिगेसनहरू गर्नुपर्ने जुन चाहिँ कम्युनिटी एरियामा एभाइलेबल छ ती कुराहरू चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ। किनभने हामीले क्लिनिक पनि रन गर्न सक्छौँ as a nurses for family health service provide गर्दाखेरि क्लिनिक पनि रन गर्ने भएकोले गर्दाखेरि क्लिनिकमा गर्न सकिने सम्मका इन्भेस्टिगेसनहरूको लागि हामीलाई प्रोफेसनल स्किल हुनुपर्छ र त्यस्तै गरेर डिफ्रेन्ट टाइपका मेजरमेन्टहरू गर्नको लागि पनि हामीलाई प्रोफेसनल स्किलहरू चाहिँ हुन आवश्यक छ। त्यस्तै गरेर अब डाटा कलेक्सन मेथड र टेक्निक अन्तर्गत नै हामीले चाहिँ डिफ्रेन्ट हामीले प्रोफेसनल स्किल के के युज गरेर डाटा कलेक्सन गर्न सक्छौँ भन्ने कुरा थाहा पाइसके पछाडि अब हामीले चाहिँ डाटा कलेक्सन मेथड र टेक्निकहरू डिफ्रेन्ट युज गरेर हामीले डाटा कलेक्सन गर्न सक्छौँ। त्यसमा चाहिँ जस्तै अब्जर्भेसन गर्न सकिन्छ। हामीले चाहिँ अब फ्यामिलीमा चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट अब्जर्भेसनहरू चाहिँ गरेर डाटाहरू कलेक्सन गर्न सक्छौँ, किनभने हामी रियल सिनारियो रियल सेटिङमा चाहिँ पुगेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट र इन्डाइरेक्ट अब्जर्भेसनहरू स्किल चाहिँ हामीसँग हुनुपर्छ र त्यसलाई चाहिँ हामीले रेकर्ड गर्न सक्नुपर्छ। र यसबाहेक हामीले चाहिँ क्वेसन एन्सरहरू गरेर पनि हामीले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्न सक्छौँ। त्यसमा चाहिँ अब इन्टरभ्यूहरू गरेर हामीले इन्फर्मेसनहरू चाहिँ लिन सक्छौँ। र अर्को चाहिँ कन्भर्सेसन फ्यामिली मेम्बरहरूसँग कन्भर्सेसन र डिफ्रेन्ट एस्पेक्टमा चाहिँ डिस्कसनहरू गरेर पनि हामीले चाहिँ डाटा कलेक्सन गर्न सक्छौँ। अर्को चाहिँ हामीमा लिसनिङ स्किल हुन एकदमै आवश्यक छ र फ्यामिलीले भनेका सबै समस्याहरू र उनीहरूको चाहिँ कुनै पनि हेल्थसँग रिलेटेड एस्पेक्टमा चाहिँ उनीहरूको थिङ्किङ कस्तो छ, उनीहरूको चाहिँ त्यो रिलेटेड एटिच्युडहरू कस्तो छ, त्यो रिलेटेड उनीहरूको कन्सेप्टहरू कस्तो छ, त्यो सबैको बारेमा हामीले चाहिँ राम्रोसँग लिसनिङ गर्नुपर्ने हुन्छ र त्यो कुराहरूलाई पनि हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर फ्यामिली हेल्थ रेकर्डहरू पनि अब हाम्रोमा त त्यस्तो कन्सेप्ट नभए तापनि डेभलप कन्ट्रीमा चाहिँ डेभलप कम्युनिटीमा फ्यामिली हेल्थ रेकर्डहरू हुन सक्छन् र त्यो फ्यामिली हेल्थ रेकर्डको बारेमा पनि हामीले रिभ्यू गरेर त्यो इन्फर्मेसनहरू चाहिँ हामीले डाटा मतलब कलेक्सन गर्न सक्छौँ। र फ्यामिली हेल्थ रेकर्ड कम्प्लिटली अब एउटा सिस्टमेटिक रेकर्डै नभए पनि फ्यामिलीको हरेक अब मेम्बरको चाहिँ हेल्थ प्रब्लम हुँदाखेरि उनीहरूले चाहिँ हेल्थ चेकअपहरू गरेका जुन इन्भेस्टिगेसनहरू अथवा अरू इभिडेन्सहरू हुन सक्छन्। त्यसको साथसाथै हामीले चाहिँ फिजिकल एक्जामिनेसन गर्नुपर्ने हुन्छ फ्यामिली मेम्बरको र एक्जामिनेसनमा पनि अब जस्तै न्युबर्न एक्जामिनेसन हुनसक्छ अथवा चाहिँ न्युट्रिसनल एसेसमेन्टहरू हुनसक्छ। त्यसरी एज अनुसारको अथवा स्पेसिफिक प्रब्लमलाई फोकस गरेर हामीले एक्जामिनेसनहरू गरेर पनि इन्फर्मेसनहरू कलेक्ट गर्न सक्छौँ। र त्यस्तै गरेर अर्को भनेको चाहिँ हामीले चाहिँ इन्भेस्टिगेसनहरू गरेर पनि हामीले आफैले पनि सर्टेन इन्भेस्टिगेसनहरू गर्न सक्छौँ भने त्यस्तै गरेर त्यसबाहेक अब अलरेडी इन्भेस्टिगेसन हेल्थ केयर अर्गनाइजेसनले गरेको इन्भेस्टिगेसनको रेकर्डहरूबाट पनि हामीले हामीलाई चाहिएको इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्न सक्छौँ। यसको साथसाथै चाहिँ अब हामीले मेजर कलेक्सन गर्ने डाटा भनेको चाहिँ मेजर दुईवटा सोर्स हुन्छ, सब्जेक्टिभ डाटा र अब्जेक्टिभ डाटा। अब सब्जेक्टिभ डाटा भनेको सब्जेक्ट अथवा क्लाइन्ट अथवा फ्यामिली भनौँ, उनीहरूले आफूले सेयर गरेका सबै कुराहरू, उनीहरूको आफ्नो भ्यू पोइन्टहरू अथवा उनीहरूका प्रब्लमहरू, उनीहरूका कम्प्लेनहरू, त्यो चाहिँ सबै सब्जेक्टिभ डाटा अन्तर्गत पर्छ भने अब्जेक्टिभ डाटामा चाहिँ हामीले चाहिँ अब थ्रु अब्जर्भेसनबाट हुनसक्छ अथवा रेकर्डहरूबाट फाइन्ड आउट गरेका हामीले जति पनि इन्फर्मेसनहरू हुन्छन् ती चाहिँ सब अब्जेक्टिभ डाटाहरू अन्तर्गत चाहिँ पर्छ। र अब त्यस्तै हामीले अर्को अब सोर्सको आधारमा कुरा गर्ने हो भने प्राइमेरी र सेकेन्डरी सोर्सहरू लाई पनि एज अ सोर्सको आधारमा चाहिँ हामीले छुट्याउन सक्छौँ। र प्राइमेरी सोर्स भन्नाले चाहिँ जस्तै फ्यामिली र उसको मेम्बरहरू भनेका चाहिँ प्राइमेरी सोर्स भएर उनीहरूबाट हामीले जुन जुन डाटाहरू डाइरेक्टली कलेक्ट गर्छौँ फ्यामिली र फ्यामिली मेम्बरबाट, त्यो चाहिँ प्राइमेरी सोर्स भयो भने सेकेन्डरी सोर्स भन्नाले चाहिँ अब अरू मेबी एक्सटेन्डेड फ्यामिली मेम्बर, फ्रेन्ड्सहरू हुन सक्छन्, नेबर्सहरू हुन सक्छन् अथवा अरू कलिगहरू हुन सक्छन् उनीहरूका। त्यस्तै गरेर अब अरू मतलब फ्यामिली हेल्थ रेकर्डहरू अरू कुनै एजेन्सी अथवा अर्गनाइजेसनले राखेका हेल्थ रेकर्डहरू हुन सक्छन्, ती सबै कुराहरू अथवा अर्को कुनै फ्यामिली हेल्थ नर्सहरू हुनसक्छ जसले इन्फर्मेसनहरू चाहिँ फ्यामिलीको बारेमा दिन्छ, त्यो सबै कुराहरू चाहिँ सेकेन्डरी सोर्स अफ इन्फर्मेसन अथवा त्यो सेकेन्डरी सोर्स भनेर ती इन्फर्मेसनहरू चाहिँ हामीले कलेक्ट गर्न सक्छौँ। त्यस्तै गरेर अब डाटा कलेक्सन गर्दाखेरि हामीले कस्तो किसिमको गाइडलाइन चाहिँ फलो गर्ने त भन्दाखेरि जहिले पनि हामी चाहिँ सिस्टमेटिक हुनुपर्छ। सिस्टमेटिक तरिकाले चाहिँ हामीले डाटा कलेक्सन गर्नुपर्छ र हामीले कुनै पनि इन्फर्मेसनहरू चाहिँ बाई फोर्स इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्नु हुँदैन, किनभने बाई फोर्स इन्फर्मेसनहरू कलेक्ट गर्दाखेरि चाहिँ उनीहरूलाई कति कुराहरू चाहिँ उनीहरूका प्राइभेसीका कुराहरू आउनुहुन्छन् र सुरुमै हामी first visit, first second third visit भनौँ, इनिसियल फेजमा उनीहरूले हामीलाई विश्वास गरि नसकेको अवस्थामा चाहिँ उनीहरूले कति कुराहरू इन्फर्मेसनहरू चाहिँ दिन चाहँदैनन् र उनीहरूको त्यो जुन राइट हो त्यो राइटलाई जहिले पनि रेस्पेक्ट गर्नुपर्छ। हामीले जबरजस्ती हामीलाई चाहिएको इन्फर्मेसनहरू कलेक्ट गर्न खोज्नु हुँदैन र हामीले किन इन्फर्मेसन लिन खोजिरहेछौँ त भन्ने कुरा चाहिँ हामीले सुरुमै उनीहरूलाई बुझाउनुपर्छ, किनभने सबैले सबै इन्फर्मेसनहरू चाहिँ भन्न चाहँदैनन्। त्यसले गर्दाखेरि चाहिँ त्यसको यदि हामीले राम्रोसँग रिजन बताउन सक्यौँ भने चाहिँ उनीहरूले धेरै इन्फर्मेसनहरू चाहिँ आफैले भन्न पनि सक्छन्। र इन्स्योर कन्फिडेन्सियालिटी, हामीले चाहिँ एउटा कन्फिडेन्सियालिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ र उनीहरूको इन्फर्मेसनहरूलाई चाहिँ एकदमै गोप्य राख्ने अथवा चाहिँ अरूको मासमा नभन्ने, त्यो सबै कुराहरू चाहिँ हामीले एकदमै धेरै उनीहरूलाई इन्स्योर गराउनु पर्ने हुन्छ र यो इन्फर्मेसनहरू चाहिँ सबै गोप्य रहनेछ र कसैलाई पनि देखाइने छैन, कसैलाई पनि भनिने छैन। तपाईँहरूको हेल्थ एस्पेक्ट इम्प्रुभमेन्ट गर्नको बाहेक अरू कतै पनि यो इन्फर्मेसनहरू चाहिँ भनिने छैन भन्ने कुराहरू चाहिँ हामीले इन्स्योर गराउनु पर्ने हुन्छ। त्यस्तै गरेर पोलाइट र ट्याक्टफुल पनि हुनुपर्छ। हामीले चाहिँ फ्यामिलीको कन्डिसन सिचुएसन अनुसारले चाहिँ उनीहरूसँग कम्युनिकेसन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ हामीले उनीहरूसँग एकदमै पोलाइट हुनुपर्ने हुन्छ, अनि मात्रै हामीलाई चाहिँ उनीहरूले चाहिँ मतलब विश्वास गर्न सक्छन् र हामीले चाहेको इन्फर्मेसनहरू चाहिँ बल्ल पाउन सकिन्छ। त्यस्तै गरेर don't let the family feel small and embarrassed. हामीले चाहिँ कम्युनिटी जाँदाखेरि अब डिफ्रेन्ट टाइपका फ्यामिलीहरू देख्न सक्छौँ, डिफ्रेन्ट लेभलका फ्यामिलीहरू हुन सक्छन्, डिफ्रेन्ट कल्चरका फ्यामिलीहरू हुन सक्छन्, इकोनोमिक स्ट्याटस फरक फरक लेभलका हुन सक्छन्। त्यसले गर्दाखेरि हाम्रोभन्दा एउटा उनीहरूको चाहिँ कल्चरहरू फरक हुनसक्छ, उनीहरूको लाइफस्टाइलहरू फरक हुनसक्छ, उनीहरूको इटिङ प्र्याक्टिसले अरू प्र्याक्टिसहरू सबै कुरा फरक हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रोलाई स्ट्यान्डर्ड मानेर उनीहरूले गरेका कुराहरूलाई चाहिँ एकदमै फ्यामिलीलाई स्मल फिल हुने किसिमको अथवा इम्बेरेस्ड हुने किसिमको व्यवहार चाहिँ गर्नु हुँदैन अथवा त्यस्तो किसिमले हामीले कम्युनिकेट गर्नु हुँदैन। त्यो मेबी भर्बल अथवा नन भर्बल जुन किसिमको कम्युनिकेसन भए पनि हाम्रो एक्सप्रेसन होस् या चाहिँ भर्बल कम्युनिकेसन हो, त्यस्तो किसिमको केही पनि हुनु हुँदैन, किनभने हरेक फ्यामिलीको चाहिँ आफ्नो कल्चर, आफ्नो कस्टम हुन्छ। उनीहरूलाई हाम्रो कल्चर फरक लाग्न सक्छ, त्यस्तै हामीलाई उनीहरूको कल्चर फरक लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ र हामीले चाहिँ उनीहरूको फ्यामिलीलाई चाहिँ उनीहरूको जस्तो अवस्था छ, जे छ त्यसैमा चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र बिस्तारै हामीले चाहिँ उनीहरूमा भएका त्यो यदि हेल्थलाई चाहिँ कन्ड्युसिभ छैन त्यो प्र्याक्टिस भने बिस्तारै हामीले उनीहरूलाई चाहिँ बुझाउन सक्छौँ, परिवर्तन गर्न सक्छौँ। त्यस्तै गरेर उनीहरूलाई चाहिँ हामीले डाटा कलेक्सन गर्दाखेरि एउटा कम्फोर्टेबल इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ डाटा कलेक्सन गर्नुपर्छ, ताकि हाम्रो आवश्यकताको कुरा हो भन्ने हिसाबले हामीले आफ्ना मात्रै कुरालाई अगाडि राखेर आफ्नो इन्फर्मेसनहरू मात्रै कलेक्ट गर्ने र उनीहरूलाई चाहिँ उनीहरूका प्रब्लमहरूलाई चाहिँ एड्रेस नगर्ने हिसाबले चाहिँ हामीले डाटा कलेक्सन गर्नु हुँदैन, एसेसमेन्ट गर्नु हुँदैन। किनभने फ्यामिलीमा जस्तै धेरै प्रब्लमहरू हुन सक्छन्, बच्चा बिरामी हुनसक्छ, बच्चा भोकाएको हुनसक्छ अथवा कोही बिरामी हुनसक्छ, उनीहरू कुनै इमर्जेन्सी कामका लागि हतारिरहेका हुन सक्छन् अथवा उनीहरूलाई कुनै उनीहरूको कन्डिसन चाहिँ डाटा दिन नसक्ने हुनसक्छ। यस्तो बेलामा चाहिँ हामीले चाहिँ सिचुएसन हेरिकन उनीहरू जब कम्फर्टेबल हुन्छन् र उनीहरूले इन्फर्मेसन दिन सक्छन् त्यो बेलामा मात्रै हामीले चाहिँ इन्फर्मेसनहरू चाहिँ लिनुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले उनीहरूले भनेका कुराहरू चाहिँ एटेन्टिभली सुन्ने र मिनिङफुल्ली सुन्ने कुरा गर्नुपर्छ। किनभने हामीले उनीहरू डिफ्रेन्ट प्रब्लमहरू फेस गरिरहेको हुन सक्छन् अथवा सफरर हुन सक्छन् र त्यो सिचुएसनमा हामी परेको भए कस्तो हुन्थ्यो भन्ने कुरालाई फिल गरेर हामीले चाहिँ उनीहरूका कुराहरू चाहिँ राम्रोसँग एटेन्टिभली र मिनिङफुल्ली सुन्नुपर्छ। त्यस्तै गरेर डाटाहरू चाहिँ सबै हामीले जति डाटाहरू चाहिँ लिन्छौँ त्यो मेबी डिफ्रेन्ट मेथडबाट हुनसक्छ, त्यो अब्जर्भेसन चेकलिस्ट हुनसक्छ, इन्टरभ्यू सेड्युल हुनसक्छ अथवा चाहिँ अरू मेथडहरूबाट हुनसक्छ, त्यो सबै अथवा इन्भेस्टिगेसनको रिपोर्टहरू हुनसक्छ। त्यो डाटाहरूलाई चाहिँ हामीले चाहिँ रेकर्ड गर्नुपर्छ र इमिडिएटली हामीले चाहिँ रेकर्ड गरेर त्यसलाई चाहिँ रेकर्ड गऱ्यौँ भने मात्रै त्यसको चाहिँ मिनिङ चाहिँ इमिडिएटली गरेको रेकर्डको मात्रै मिनिङ राम्रोसँग आउन सक्छ। पछि भयो भने चाहिँ त्यो हामीले जे कुरा चाहिँ कलेक्सन गरेको त्यो इन्फर्मेसन चाहिँ छुट्न सक्छ। त्यस्तै गरेर अब हामीले डाटा कलेक्सन गरिसके पछाडि चाहिँ हामीले डाटा एनालाइसिस गर्नुपर्ने हुन्छ र डाटा एनालाइसिस गर्दाखेरि चाहिँ हामीले फ्यामिली मेम्बरको हेल्थ स्ट्याटसलाई इन्टरफियर गर्ने के के फ्याक्टरहरू छन् त अथवा चाहिँ फ्यामिलीको मेम्बरको हेल्थ स्ट्याटसलाई कन्ट्रिब्युट गर्ने अथवा चाहिँ इन्टरफियर गर्ने के के फ्याक्टरहरू छन् त्यसलाई नै हामी हेल्थ प्रब्लम भन्छौँ। र हेल्थ प्रब्लम डिफ्रेन्ट टाइपका हेल्थ प्रब्लमहरू हुन सक्छन् र त्यो हेल्थ प्रब्लमहरू के के छन् त्यसलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ, डाटा एनालाइसिस गर्नुपर्ने हुन्छ हामीले कलेक्सन गरेको डाटाहरूको आधारमा चाहिँ। र डाटा एनालाइसिस गर्दाखेरि चाहिँ डाटाहरूलाई हामीले चाहिँ डिटेलमा चाहिँ कलेक्सन गरेका डाटाहरूलाई चाहिँ हामीले एक्जामिन गर्ने, त्यस्तै गरेर अर्गनाइज वेमा चाहिँ क्याटेगोरिजहरू चाहिँ छुट्याउने र फ्यामिलीको नर्म्स र स्ट्यान्डर्ड अनुसारले चाहिँ कम्पेयर गर्ने र कम्पेयर गरिसके पछाडि चाहिँ अब फ्यामिलीको जस्तै डिफ्रेन्ट एस्पेक्टमा हामीले जुन कलेक्सन गरेको डाटाहरू हुन्छन् त्यो डाटाहरू चाहिँ हामीले चाहिँ त्यसको कन्क्लुजन निकाल्नुपर्ने हुन्छ। र कन्क्लुजन चाहिँ अब फ्यामिली हेल्थ प्रब्लम कन्क्लुजनलाई नै हामीले फ्यामिलीसँग रिलेटेड जति पनि डाटाहरू कलेक्सन गरेका हुन्छौँ र त्यो सबै कलेक्सन गरेको डाटाको जुन कन्क्लुजन हो त्यसलाई नै हामी फ्यामिली हेल्थ प्रब्लम भन्छौँ। र अब हेल्थ प्रब्लम भनेको के हो त भन्दाखेरि हामीले यही स्लाइडमा देखिहेऱ्यौँ, जुन फ्यामिलीको हेल्थ स्ट्याटसलाई इन्टरफियर गर्ने अथवा कन्ट्रिब्युट गर्ने अथवा मेबी एसोसिएटेड भएका डिफ्रेन्ट फ्याक्टरहरू हुन्छन् त्यसलाई नै हामी हेल्थ प्रब्लम भनेर भन्छौँ। र हामीले फ्यामिली हेल्थ प्रब्लम चाहिँ कन्क्लुजन निकालिसके पछाडि, आइडेन्टिफाई गरिसके पछाडि चाहिँ हामीले जस्तै अब त्यसमा डिफ्रेन्ट टाइपका चाहिँ हेल्थ प्रब्लमहरू हुन सक्छन्। ती हेल्थ प्रब्लमहरू चाहिँ मेबी अहिलेको एक्चुअल प्रब्लम पनि हुनसक्छ अथवा पोटेन्सियल प्रब्लमहरू पनि हुनसक्छ। र एक्चुअल प्रब्लम भन्नाले हेल्थ डेफिसिएट चाहिँ एक्चुअल प्रब्लम भयो भने हेल्थ थ्रेट र फोर्सिबल क्राइसिसहरू चाहिँ जति पनि छन्, क्राइसिस सिचुएसनहरू छन्, तिनीहरू चाहिँ पोटेन्सियल प्रब्लमहरू भयो। र यी एक्चुअल र पोटेन्सियल प्रब्लमहरूलाई चाहिँ हामीले चाहिँ क्याटेगोराइज गरेर कुन कुन चाहिँ एक्चुअल प्रब्लम हुन् र कुन कुन चाहिँ पोटेन्सियल प्रब्लमहरू हुन् त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ क्याटेगोराइज गरेर छुट्याउनु पर्ने हुन्छ। र हामीले त्यसैलाई नै हामी चाहिँ टाइपोलोजी अफ हेल्थ प्रब्लम भनेर भन्छौँ। र टाइपोलोजी अफ हेल्थ प्रब्लम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो हामीले चाहिँ जुन कलेक्सन गरेको डाटाहरू हुन्छन् त्यो डाटाहरूलाई चाहिँ क्याटेगोराइज छुट्याउने, different typology of the health problem भनेर डिफ्रेन्ट यसको क्याटेगोरिजहरू छुट्याउने काम गरिन्छ। र क्याटेगोरिजहरूमा चाहिँ हाम्रो जस्तै हेल्थ डेफिसिएट, हेल्थ थ्रेट र फोर्सिबल क्राइसिस सिचुएसन अथवा स्ट्रेस पोइन्टहरू तिनवटा एस्पेक्टहरू हुन्छन्। र हेल्थ डेफिसिएट भनेको एक्चुअल प्रब्लम हो भने हेल्थ थ्रेट र फोर्सिबल क्राइसिस भनेको चाहिँ पोटेन्सियल प्रब्लमहरू हुन्। र हेल्थ डेफिसिएट भनेको के हो त भन्दाखेरि अब instances of failure in health maintenance and development, यस्ता फ्याक्टरहरू जसले चाहिँ हेल्थ मेन्टेनेन्स र डेभलपमेन्टमा चाहिँ फेलर क्रिएट गरिरहेका छन् अथवा प्रब्लम अराइज गरिरहेका छन्, ती कुराहरू भनेका चाहिँ एक्चुअल प्रब्लम हुन्। र अथवा चाहिँ हेल्थ थ्रेट भनेको चाहिँ त्यस्तो कन्डिसन हो जसले गर्दाखेरि चाहिँ which predispose the disease or accident or poor or retarded growth, त्यस्ता किसिमका प्रब्लमहरू भनेका चाहिँ मतलब त्यस्ता किसिमका प्रब्लमहरू भनेका चाहिँ एक्चुअल प्रब्लमहरू हुन्। यसमा चाहिँ डायग्नोस अथवा suspected state of the family मेम्बरहरू अथवा डायग्नोस केसहरू हुन सक्छन्, अथवा चाहिँ deviation of the growth and डेभलपमेन्टका कुराहरू हुनसक्छ अथवा पर्सनालिटी डिसअर्डरका कुराहरू हुन्छ। यसमा यो चाहिँ के हो त भन्दाखेरि जुन नर्मल फङ्सनिङ अफ the फ्यामिलीको जुन डेभलपमेन्ट भनौँ अथवा हेल्थ टास्कहरू भनौँ, त्यसमा चाहिँ फेलर आउने कन्डिसन हो अथवा हेल्थ मेन्टेनेन्समा चाहिँ फेलर आउने कन्डिसन हो। यो भनेको कुनै डायग्नोस अथवा अनडायग्नोज डिजिजहरू सबै कुरा चाहिँ यस अन्तर्गत चाहिँ पर्छन्। अब मतलब डायग्नोज र अनडायग्नोज डिजिज भन्नाले चाहिँ डिजिजको साइन एन्ड सिम्टममा देखिरहेको कन्डिसन हुनसक्छ अथवा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टमा डेभिएसन भएको मालन्युट्रिसनको कन्डिसनहरू हुनसक्छ अथवा एक्सेसिभ ओभरवेटका कन्डिसनहरू हुनसक्छ। त्यस्तै गरेर अरू भनेको चाहिँ अब पर्सनालिटी डिसअर्डरका केसहरू हुनसक्छ। ती सबै भनेका चाहिँ एक्चुअल प्रब्लम अन्तर्गत आउने केसहरू हुन् भने अब हेल्थ थ्रेट भनेको चाहिँ त्यस्ता कन्डिसन हो जसले चाहिँ डिजिज प्रिडिस्पोज गर्न सक्छ अथवा एक्सिडेन्ट गराउन सक्छ अथवा चाहिँ पुवर र रिटार्डेड ग्रोथ गराउन सक्ने कन्डिसनहरू, त्यो चाहिँ थ्रेट हो। यस्तो कन्डिसनहरू जसले चाहिँ एक्सिडेन्ट गराउन सक्छ, पुवर अथवा रिटार्डेड ग्रोथ गराउन सक्छ अथवा डेभलपमेन्टल फेलर गराउन सक्छ, त्यस्ता कन्डिसनहरू चाहिँ के हुन् त भन्दा पोटेन्सियल प्रब्लमहरू अथवा चाहिँ हेल्थ थ्रेटहरू हुन्। त्यस्ता हेल्थ थ्रेट अन्तर्गत चाहिँ डिफ्रेन्ट एस्पेक्टहरू जस्तै family history of hereditary disease, diabetes, lack of education, इग्नोरेन्सका कुराहरू भयो, त्यस्तै गरेर threat of cross infection from communicable डिजिजहरू भयो, त्यस्तै गरेर ब्रोकन फ्यामिली अथवा सिङ्गल प्यारेन्ट फ्यामिली, त्यस्तै गरेर फ्यामिली हिस्ट्री अफ कन्जेनिटल अथवा हेरिडिटरी प्रब्लमहरू भयो, large family size, prevention, previous history of illness र अब्सटेट्रिक कन्डिसनहरू भयो, एक्सिडेन्ट हेजार्डहरू भयो, त्यस्तै गरेर अब इन्भाइरोमेन्टल पोल्युसनका कुराहरू भयो। अब न्युट्रिसनमा चाहिँ इनएडुकेट फुड इन्टेकहरू छ भने, त्यस्तै गरेर excessive intake of the certain न्युट्रिएन्टहरू छ भने, फल्टी इटिङ हेबिटहरू छ भने, त्यस्तै गरेर अब स्ट्रेस प्रोभोकिङ फ्याक्टरहरू चाहिँ जस्तै अनह्याप्पी मराइटल रिलेसनसिपका कुराहरू भयो, अनह्याप्पी प्यारेन्ट्स सिब्लिङ रिलेसनसिपका कुराहरू भयो, इमेच्योर प्यारेन्टहरू भयो, त्यस्तै गरेर अरू भनेको पुवर इन्भाइरोमेन्टल सेनिटेसनमा चाहिँ इनएडुकेट हाउसिङ फेसिलिटिजहरू भयो, त्यस्तै गरेर इनएडुकेट पर्सनल बिलोङ्गिङनेसका कुराहरू भयो, ल्याक अफ फुड स्टोरेज फेसिलिटिजहरू, त्यस्तै गरेर अनसेफ वाटर सप्लाईका कुराहरू भयो र इम्प्रोपर रिफ्युज डिस्पोजलका समस्याहरू भयो अथवा अनसेनिटरी वेस्ट डिस्पोजलका प्र्याक्टिसहरू भयो, पुवर लाइटिङ, भेन्टिलेसन, नोइज पोल्युसनहरू, अनसेनिटरी फुड ह्यान्डलिङ अथवा चाहिँ अनसेनिटरी फुड प्रिपेरेसन टेक्निकहरू, यी सबै चाहिँ हेल्थ थ्रेट अन्तर्गत पर्छन् जसले गर्दाखेरि कुनै पनि डिजिजलाई प्रिडिस्पोज गर्न सक्छ, एक्सिडेन्ट गराउन सक्छ अथवा चाहिँ पुवर अथवा रिटार्डेड ग्रोथ र डेभलपमेन्ट गराउन सक्छ। त्यही भएर यो चाहिँ सबै हेल्थ थ्रेट अथवा पोटेन्सियल हुन सक्ने प्रब्लमहरू भए। त्यस्तै गरेर अरू पर्सनल ह्याबिट जसले गर्दाखेरि हेल्थ थ्रेट क्रिएट गर्न सक्छ, यसमा चाहिँ excessive drinking habit, excessive smoking, त्यस्तै गरेर अब इटिङ र मिटहरू, जस्तै गरेर पुवर हाइजिनका कुराहरू भयो, सेल्फ मेडिकेसनका कुराहरू, यसले पनि कुनै पनि प्रब्लम अथवा डिजिज अथवा चाहिँ अरू हेल्थ प्रब्लमहरू क्रिएट गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ प्रिडिस्पोज गर्न सक्छ। त्यसले गर्दा यी सबै समस्याहरूलाई चाहिँ हेल्थ थ्रेट भनेर भनिन्छ। त्यस्तै गरेर फोर्सिबल क्राइसिस सिचुएसन अथवा स्ट्रेस पोइन्टहरू जुन चाहिँ हाम्रो बडीको एउटा सर्टेन एज अनुसारले भनौँ न एउटा जुन ग्रोथ र डेभलपमेन्ट हुनुपर्ने हो अथवा चाहिँ एडजस्टमेन्ट हुनुपर्ने हो, ग्रोथ एउटा बडीको जुन डेभलपमेन्टल फेज अनुसारले चाहिँ एडजस्टमेन्ट हुने अथवा ग्रोथ हुने अथवा डेभलपमेन्ट हुने जुन त्यो एउटा जुन ग्रोथ अनुसार एउटा फेज अनुसार ग्रोथ डेभलपमेन्ट हुनेछ, त्यसमा चाहिँ सर्टेन अनयुजुअल डिमान्ड क्रिएट हुने जसले गर्दाखेरि चाहिँ उसलाई एडजस्टमेन्टमा प्रब्लम हुन्छ अथवा चाहिँ रिसोर्सहरू चाहिँ ल्याक हुनसक्छ अथवा चाहिँ रिसोर्ससँग रिलेटेड प्रब्लमहरू हुनसक्छ। त्यो सबै कुरा चाहिँ पोटेन्सियल प्रब्लम अन्तर्गत आउँछ। यो चाहिँ एउटा स्ट्रेसफुल सिचुएसन हो।
यो फोर्सिबल क्राइसिस सिचुएसन भनेको चाहिँ एउटा स्ट्रेसफुल सिचुएसन हो अथवा डिसरप्टिभ इभेन्टहरू हो अथवा क्राइसिस एउटा सिरिज अफ इभेन्टहरू पनि हुनसक्छ, जुन चाहिँ विथ अथवा विदाउट वार्निङ आउन सक्छ र हाम्रो फ्यामिलीको जुन एउटा इक्विलिब्रियम स्टेट हुन्छ, त्यसलाई चाहिँ डिस्टर्ब गर्न सक्छ। त्यसले गर्दाखेरि फ्यामिलीमा चाहिँ क्राइसिस डेभलप हुन्छ र डिफ्रेन्ट टाइपको चाहिँ उनीहरूले जुन युज गरिरहेको डिफ्रेन्ट टाइपको प्रब्लम सल्भिङ मेथडहरू हुन्छ, त्यो चाहिँ फेल हुनसक्छ। जस्तै अब कुनै पनि फ्यामिली मेम्बरलाई चाहिँ क्यान्सर डायग्नोस भयो अथवा अरू कुनै क्रोनिक डिजिजहरू डायग्नोस भयो भने त्यसले गर्दाखेरि, त्यस्तै गरेर अब कुनै इन्डिभिजुअल चाहिँ अब म्यारिजको लागि चाहिँ ऊ प्रिपेयर छैन भने त्यो बेलामा अब म्यारिज रिलेटेड, म्यारिज भयो, बिहा भयो भने त्यो रिलेटेड प्रब्लम हुनसक्छ। अब एउटा म्याच्योर्ड मदर छैन भने त्यसले गर्दाखेरि त्यो बेलामा प्रेग्नेन्ट भयो भने चाहिँ प्रेग्नेन्सी रिलेटेड प्रब्लमहरू हुनसक्छ, त्यो पनि एउटा स्ट्रेसफुल सिचुएसन हुन्छ। त्यस्तै गरेर लेबर, पोस्टनेटल, त्यस्तै गरेर एबर्सन भयो, मिसक्यारिजका कुराहरू भयो, यस्तो कुराहरू, यी कुराहरू भनेको चाहिँ क्राइसिस सिचुएसन सँग रिलेटेड कुराहरू भए र यसले गर्दाखेरि पनि डिफ्रेन्ट प्रब्लमहरू आउँछ। अब यसबाहेक अरू पनि हुनसक्छ, जस्तै लस अफ जबहरू हुनसक्छ। त्यस्तै गरेर अब जस्तै इमिग्रेसन भएका, नयाँ कल्चर कस्टममा गएको नयाँ फ्यामिलीहरू हुनसक्छ, उनीहरूलाई त्यहाँ पनि डिफ्रेन्ट च्यालेन्जहरूदेखि लिएर क्राइसिस सिचुएसनहरू फिल गर्नुपर्ने हुन्छ। यस्तो किसिमको डिफ्रेन्ट टाइपका क्राइसिस सिचुएसन हुन सक्छन्, जसले गर्दाखेरि चाहिँ फ्यामिलीलाई चाहिँ उनीहरूको जुन इक्विलिब्रियम हो, त्यसलाई चाहिँ डिस्टर्ब गर्छ र एउटा क्राइसिस चाहिँ फिल गराउँछ। ती सबै कुरा, ती सबै प्रब्लमहरू भनेको चाहिँ फोर्सिबल क्राइसिस सिचुएसन अथवा स्ट्रेस पोइन्ट अन्तर्गत चाहिँ आउँछ। र यो फर्स्ट लेभल एसेसमेन्ट भनेको चाहिँ यो सबै प्रब्लमहरू चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ र फ्यामिलीको चाहिँ नर्सले चाहिँ फ्यामिलीमा के के प्रब्लमहरू छन् त, त्यो सबै प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गर्ने काम चाहिँ गर्छ। यो सबै कुराहरूलाई चाहिँ हामी चाहिँ फर्स्ट लेभल एसेसमेन्ट अथवा एसेसमेन्ट अन्तर्गत चाहिँ राख्न सक्छौँ। र अब यस पछाडि चाहिँ हामीले जब फ्यामिलीको सबै कुराहरू चाहिँ, प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गरिसके पछाडि चाहिँ हामीले फ्यामिली प्रोफाइल र डायग्नोसिसको बारेमा चाहिँ हामी फ्यामिली प्रोफाइल र डायग्नोसिस बनाउँछौँ। र फ्यामिली प्रोफाइल र डायग्नोसिस अन्तर्गत चाहिँ हामीले यो सबै एनालाइज गरिसके पछाडि चाहिँ फ्यामिलीको प्रोफाइलहरू चाहिँ बनाउनु पर्ने हुन्छ र त्यो सबै प्रब्लमहरू चाहिँ हामीले फ्यामिली र कन्सर्न फ्यामिली पर्सनलहरूलाई चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ। र फ्यामिली प्रोफाइल अन्तर्गत चाहिँ फ्यामिलीको डिटेल अब स्ट्रक्चरहरूको बारेमा भयो, लाइफस्टाइल भयो, कल्चर भयो, त्यस्तै गरेर अब डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू भयो, त्यस्तै गरेर डायग्नोस प्रब्लमहरू भयो अथवा health deficit, health threat, forcible क्राइसिसहरू, सिचुएसनहरू अथवा अरू स्ट्रेस पोइन्टहरू, त्यस्ता डिफ्रेन्ट एस्पेक्टहरूको बारेमा हामीले चाहिँ फ्यामिलीलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ र फ्यामिली डायग्नोसिस बनाउनु पर्ने हुन्छ। फ्यामिली डायग्नोसिस भनेको चाहिँ एउटा रिटन स्टेटमेन्ट हो फ्यामिलीको हेल्थ प्रब्लमको बारेमा र निडको बारेमा र यो चाहिँ फर्स्ट लेभल एसेसमेन्ट अन्तर्गत चाहिँ गरिन्छ। र हामी चाहिँ अब यसलाई डिटेलमा चाहिँ हामीले अर्को क्लासमा चाहिँ राम्रोसँग डिल गर्नेछौँ। र यो रिलेटेड कुनै क्वेसनहरू छ भने यहाँले राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसको रिफरेन्सहरू चाहिँ यी डिफ्रेन्ट बुकबाट लिएको हो। र thank you.